समयको पाबन्दी छ, तथापि मेरो दुई शब्द तपाईँहरूमाझमा पस्कन चाहन्छु। सर्वप्रथम त बन्द सभाबाट चुनिनुभएका सम्पूर्ण मङ्गोल योद्धाहरू, तिलक तामाङज्यूको चाहिँ सभाध्यक्षमा चुनिनुभएका यहाँको मङ्गोल योद्धाहरूमा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति। र यस कार्यक्रममा सहयोग धेरैभन्दा धेरै यहाँको वक्ताहरूले सुनिहाल्नुभयो। प्राय प्राय यहाँको हिन्दू र बाहुन क्षेत्रीको ज्यादा ज्यादा कुराकानीहरू आयो। किन त्यसो गरेको होला भन्ने बारेमा धेरैलाई थाहा नहुन सक्छ। किन चाहिँ यो हिन्दूहरूलाई गाली गरेको? नेपालमा रहेको यो हिन्दूवादी र बाहुनवादी शासकलाई अत्याधिक गाली के कारणले गर्यो भन्दा यो आफैमा सत्य छैन। सबैभन्दा यहाँको ब्राह्मणवादी नीतिद्वारा तयारी गरेको हिन्दूवाद सत्य नभएको कारणले गर्दाखेरि आज तपाईँ हामीले धेरैभन्दा धेरै दुःख पाएका छौँ। किन दुःख पाएका छौँ भन्दा ढुङ्गालाई, निर्जीव वस्तुलाई चाहिँ दुध दही चढाउने, पेडा मिठाईहरू चाहिँ त्यहाँ चढाएर मान्छेलाई चाहिँ पिसाब खुवाउने र हामीलाई उल्टो उल्टो खालको मात्रै सन्देश शिक्षा दिने भएको कारणले गर्दा यहाँको हिन्दूवादको चाहिँ ठुलो हामी ठ्याक्कै भेटिने मङ्गोल नेसनल अर्गनाइजेसनले यसको विरोधै गर्छ। त्यसै कारणले गर्दाखेरि यहाँ हाम्रो तपाईँहरूले धेरैभन्दा धेरै सिरियलहरू हेर्नुहुन्छ होला इन्डियाको। त्यसमा पनि कति वर्ष अगाडि रामायणहरू महाभारतहरू धेरै हेर्नुभयो होला। त्यहाँ के सिकाइएको छ, के भनिएको छ, तर त्यो तपाईँ हामीले अध्ययन गर्नै सक्दैनौँ, सकिरहेको छैनौँ। त्यहाँ रावणको लङ्का चलाउँदा, रावणको राज्य लङ्का चलाउँदा सबैभन्दा ठुलो भूमिका कसको छ त्यो तपाईँहरूले अध्ययन गर्नुभएको छैन। रावणको लङ्का चलाउँदा राम यहाँको जस्तै हिन्दू आर्य शासक भने चाहिँ रामको भूमिका भन्दा पनि ज्यादा ठुलो हात चाहिँ त्यहीँको स्थानीय रैथाने हनुमान, विभीषण, सुग्रीव जस्ता त्यहीँको रैथानेहरूको ठुलो हात छ। त्यस्तै अहिले मङ्गोल र मूलवासीको हक अधिकारको निम्ति चाहिँ हाम्रो आफ्नो हक अधिकार अस्तित्व प्राप्तिको लागि लडिरहेको यो मङ्गोल नेसनल अर्गनाइजेसनले सबैभन्दा ठुलो पारेको छ। यहाँकै त्यही हिन्दू आर्य ब्राह्मणद्वारा शासकहरूद्वारा बनाइएको कथित जनजाति आदिवासी दलित भन्नेको ठुलो हात छ। यिनीहरूलाई कहिले पार्टी खोलेर, विभिन्न किसिमको पार्टी खोलेर हाम्रो विरुद्धमा उभ्याइएको हुन्छ, कहिले धर्म संस्कारको नाममा हाम्रो विरुद्धमा उभ्याइएको हुन्छ, कहिले जात जाति बनाएर तपाईँ हामीलाई फुटाइएको हुन्छ, त्यो हामीलाई थाहै छैन। त्यो कारणले गर्दाखेरि सिङ्गो यहाँको मूलवासी मङ्गोल जबसम्म एक हुँदैन तबसम्म तपाईँ हाम्रो हक हुँदैन। सुनिश्चित भएर बस्नुपर्छ, तपाईँ हामीले बुझ्नुपर्छ यो कुरा। यहाँ हामीले खम्बुवाङ, लिम्बुवान, मगरा, ताम्सालिङ विभिन्न किसिमको चाहिँ अहिले यस्तो खालको चाहिँ अर्थात् नेवार देवताको याक्थुङ सुङलुङ यायोखा तामाङ हेदुङ भनेर चाहिँ यस्तो जातिगत सङ्घ संस्था चाहिँ किन खोल्यो त यहाँको शासकले? किन चाहिँ यहाँनिर पालन पोषण गरिरहेछ त? किन रकम करम खर्च गर्यो भन्दाखेरि तपाईँ हामीलाई एकजुट हुनु नदिनुको लागि हो। तपाईँ हामी एकजुट भयो भने के हुन्छ? शासकलाई फेरि ठुलो असर पर्छ। यहाँको एकल नष्ट चिन्तन बोकेको आर्य हिन्दू आर्य शासकले यसरी मजाले शासन गर्नु पाउँदैन, सक्दैन। त्यो कारणले गर्दाखेरि अब यो कुराहरू बुझ्नुपर्छ तपाईँ हामीले। सबै यहाँको मूलवासी मङ्गोलहरू भनेको यहाँको रैथाने, यहाँको असली भूमिपुत्रहरू मूलवासीहरू हामी हौँ। त्यो कारणले गर्दाखेरि अब हामीले यो कुरालाई चाहिँ मध्यनजर गर्दै अब हामीले चाहिँ आएका दिनहरूमा चाहिँ एकीकृत हुनुपर्छ।
जगाएन भने हामीलाई ठुलो दुर्घटना परिन्छ। अब अहिले बालेन भनेर धेरै नेवाः समुदाय, विशेष गरेर हिन्दू, अति हिन्दूवादीमा चाहिँ नेवाः समुदाय पनि पर्छ। म पनि नेवार भएको कारणले गर्दा म मेरै आफ्नै पारिवारिक पृष्ठभूमिमा थोरै बताउँछु तपाईँहरूलाई। हामी अत्याधिक हिन्दूवादी चिन्तन बोकेर आएको परिवार हो। हाम्रोमा सत्यनारायण पूजा, रुद्री चण्डी, यस्तो यो पुराणहरू अनेक घरमा पढाइन्थ्यो, लगाइन्थ्यो। तर धेरै अध्ययन गरिसकेपछि हामी त लुटिएको पो रहेछ, हामी त ठगिएको पो रहेछ। किनकि यो 2058 जेठ 19 गते वीरेन्द्र मारिँदाखेरि वीरेन्द्रले पहिला पहिला के गर्थ्यो, कुनै पनि कार्यक्रमको अन्त्यमा श्री पशुपतिनाथले सबैको रक्षा गरुन् भन्थ्यो। भरे त रक्षा त आफ्नै पनि गरेन, गोली खाएर मर्नुपर्यो। अनि रक्षा त हिन्दूहरूको त देवाधिदेव महादेवले त नगर्दो रहेछ नि त, एउटा मिसाल त खाँदैन। त्यो कारणले गर्दा त्यो झुटो हो। अहिलेको 21औँ शताब्दीमा विज्ञानको युगमा हामीलाई सत्य कुराबाट वञ्चित गर्ने सबैभन्दा ठुलो कुरा के हो भन्दा यहाँको धर्महरू चाहिँ विभिन्न किसिमको धर्महरू, जाति नै समुदाय नै पछि धर्म तयारी गरेर तपाईँ हामी माझमा ल्याइएको छ। त्यो चाहिँ कसको षड्यन्त्रमा ल्याइएको भन्दा त्यो षड्यन्त्र चाहिँ पश्चिमाहरूको षड्यन्त्रमा ल्याइएको छ। हेर्नुहोस्, संसारमा बुद्धको दर्शन, सत्य वचन चाहिँ संसारभरि फैलिँदै गर्दाखेरि त्यसलाई निस्तेज गर्नुको लागि पश्चिमाहरूले ठुलो षड्यन्त्र गरेछ। हेर्नुहोस्, यहाँ ठुलो षड्यन्त्र गरेछ। यहाँ चाहिँ विश्व हिन्दू महासङ्घलाई विभिन्न किसिमको सरसहयोग गरेर यहाँ चाहिँ तपाईँको समुदाय पछि विभिन्न किसिमको चाहिँ धर्म प्रतिपादन गरेको छ। संसारमा बुद्धको दर्शनहरू, बुद्धको सत्य वचनहरू संसारमा फैलिँदै गर्दाखेरि त्यो त सत्य कुरा थियो, त्यो त विज्ञानको कुरा थियो, ज्ञानको कुरा थियो। त्यसलाई निस्तेज पार्नुलाई संसारमा मात्र होइन, नेपालमा त झन् कैयौँ धर्महरू चाहिँ प्रतिपादन गरिएको छ। त्यो कारणले गर्दा हामी जति पनि धर्ममा, जातिमा, पार्टीमा फुटेको मङ्गोलहरू छौँ, अब हामीले एकजुट भएर आफ्नो हक अधिकारको लागि लड्नुपर्छ। यहाँ फल्ना ढिस्का छ, म यो जातको त्यो जातको भनेर होइन। यहाँ तपाईँ हामी जात जाति छैन। यहाँ चाहिँ हामीलाई बनाइएको हो। कथित जनजाति आदिवासीहरू यस्तो यस्तो खालको अघि भनिहालेँ मैले, यस्तै हनुमाने, भिमसरे, सुग्रीव जस्तोलाई चाहिँ पुरै गरेर एउटा एउटा अलिअलि खाम दिएर तपाईँ हाम्रो माझमा प्रस्तुत गराइएर ल्याइएको छ। त्यो तपाईँ हामीले बुझ्नुपर्छ। भर्खरै पनि धादिङ जिल्लामा हाम्रो रिन्चेन सर चुनाव लड्दै गर्दाखेरि रिन्चेन तामाङ, फेरि उहाँकै विरुद्धमा को ल्याइयो? हनुमान रूपी, सुग्रीव रूपी अनि आशिका तामाङ ल्याइएको थियो, तपाईँहरूलाई जगजाहेरै छैन त्यो। त्यो कारणले गर्दा यस्तो कुराहरू हामीमाथि गरेको षड्यन्त्रहरू बुझ्नुपर्छ। समयको पाबन्दी छ। अरू यहाँ हाम्रो वक्ताहरू हुनुहुन्छ, केन्द्रीय सदस्य, सर्वोच्च सभा, यहाँनिर